दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। देउबाका श्रीमान श्रीमती सिङ्गापुर उड्दै, यसबारेमा विशेष जानकारी। अन्तरिम सरकारले के कस्ता काम गर्दैछ आजको समाचारमा, यसबारेमा पनि विशेष अपडेट। दुर्गा प्रसाईबारे महत्त्वपूर्ण अपडेट। दुर्गा प्रसाईले के नेपाल बन्द गराएरै के अराजकता मचाउन खोजेका हुन् त, के छ त सरकारको रोकथाम गर्ने तयारी, यसबारेमा पनि जानकारी। रवि लामिछानेबारे ठूलो खबर। समाचार सुरु गरौँ कैदी बन्दीको शीर्षकबाट। अझै 5000 कैदीबन्दी कारागार बाहिरै, समाजमा त्रास। जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधार गृहबाट भएका मध्ये अझै करिब 5000 कैदीबन्दी फरार छन्। प्रदर्शन चर्केपछि विभिन्न 28वटा कारागारबाट 13,585 कैदी र 9वटा बाल सुधार गृहबाट 964 बाल बन्दी गरी 14,549 बन्दी भागेका थिए। तीमध्ये हालसम्म 9 जना कैदीबन्दी र 582 बालबन्दी गरी कुल 9,582 बन्दी कारागार फर्किएका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक सोमेन्द्र न्यौपानेका अनुसार 4,596 कैदी र 386 बालबन्दी गरी कुल 4,982 बन्दी अझै फरार रहेका छन्। सरकारले फरार कैदीबन्दीलाई कारागार फर्कन अल्टिमेटम दिएको छ। ठूलो संख्यामा विभिन्न कसुरमा कैद सजाय भुक्तान गरिरहेका कैदी फरार हुँदा समाजमा सुरक्षा चुनौती थपिएपछि सरकारले फरार कैदीबन्दीलाई कारागारमा फर्काउन विशेष अभियान सञ्चालन गरिराखेको छ। अभियान अन्तर्गत फरार कैदीलाई नियन्त्रणमा लिँदै सुरक्षाकर्मीले सम्बन्धित कारागारमा बुझाइरहेका छन्। मन्त्रालयले कारागार बाहिर रहेका कैदीबन्दीलाई खोजी नियन्त्रण र पक्राउ गरी कारागारमा शीघ्र फिर्ता ल्याउन सम्बन्धित जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि सदस्य रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन गरेको थियो। प्रदर्शनको मौका पारेर सुनसरीको झुम्का, सोलुखुम्बु, सप्तरी, महोत्तरी, रौतहट, सिन्धुली, काठमाडौँका नक्खु, दिल्ली बजार, जगन्नाथ देवल, मकवानपुर, रसुवा, चितवन, तनहुँ, कास्की, पर्वत, म्याग्दी, कपिलवस्तु, दाङ, तुलसीपुर, नौअस्ता, बाँके, रुकुम पश्चिम, नवलपरासी, जुम्ला, बझाङ, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर कारागारबाट 13,585 कैदीबन्दी भागेका थिए। त्यस्तै मोरङ, पर्सा, भक्तपुर, मकवानपुर, कास्की, रूपन्देही, जैन्डु, नौअस्ता र डोटी बाल सुधार गृहबाट 964 बालबन्दी भागेका थिए। सुरक्षा घेरा तोडेर भाग्ने क्रममा रामेछापमा 3, धादिङ र सप्तरीमा 2-2 जना कैदीको गोली लागेर मृत्यु भएको थियो। त्यस्तै नौअस्ता बाल सुधार गृहमा झडप हुँदा 5 र डोटी बाल सुधार गृहमा 1 बालबन्दीको मृत्यु भएको थियो। कारागार कार्यालयहरूले फरार कैदीबन्दीलाई अविलम्ब कारागारमा फर्किआउन सूचित गराउँदै आएका छन्। सरकारको सूचनालाई बेवास्ता गरी फरार रहेका कैदीबन्दीलाई प्रचलित कानुन बमोजिम कारवाही गर्ने विभागले चेतावनी दिएको छ। देशभरका 72 जिल्लामा रहेका 75वटा कारागार र बालगृहमा विभिन्न कसुरमा सजाय भोगिरहेका 30,641 कैदी र बालबन्दी रहेका छन्। करिब 5000 जति अझै पनि बाहिर हुँदा समाजमा ठूलो त्रास सिर्जना भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुक मार्फत नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई नेकपा एमालेमा फर्किन सुझाव दिएका छन्। माओवादी केन्द्रमा पार्टी विलय गराउनुभन्दा नेकपा एमालेमा फर्किँदा राम्रो हुने उनको तर्क छ। माओवादी केन्द्रसँग एकता गर्ने पक्का पक्कै निर्णय बाहिरिएपछि एकीकृत समाजवादीका नेता धेरै नेता तथा कार्यकर्ताहरूले विरोध गर्दै एमालेसँग एकताको लागि दबाब दिइरहेको पनि उनले खुलासा गरेका छन्। जनताको बहुदलीय जनवाद त्यागेर माओवादीसँग जाने कुरा आधाभन्दा धेरै कार्यकर्ताले स्वीकार नगर्ने भएपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्थिति झनै जटिल बन्दै गएको नेता बस्नेतको भनाइ छ। नेकपा एमाले विभाजित गराएर देशलाई ठूलो धोका दिएका माधव कुमार नेपालले माओवादीमा आफ्नो पार्टी विलय गराउनुभन्दा हात्ती लिएर गएको हुन्, बरु बोको लिएर एमालेमा फर्के हुन्छ। उनले व्यङ्ग्यात्मक शैलीमा नेकपा एमालेमा फर्किन आग्रह गरिराखेका छन्।
त्यसैगरी एकीकृत समाजवादीभित्र भने पार्टी एकता गर्न नहुने मत बलियो छ। नेपालको राजनीतिक परिदृश्यमा वामपन्थी शक्तिहरू बीचको एकीकरणको बहस फेरि तातिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बीचको एकताको चर्चा छ। आगामी 21 फागुनमा तय भएको निर्वाचनलाई लक्षित गरी दुई दल बीचको एकीकरण प्रक्रिया अन्तिम चरणमा पुगेको दावी गरिए पनि अझै औपचारिक निर्णय हुन बाँकी छ। यो समीकरणले वाम मोर्चालाई मजबुत बनाउने अपेक्षा गरिएको छ, तर आन्तरिक असहमति र नेतृत्वको टक्रावले चुनौती पनि थपिएको छ। माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्डले वाम शक्तिहरूबीच एकीकृत पार्टी गठनको आवश्यकता औल्याउँदै आएका छन्। उनको नेतृत्वमा समाजवादी मोर्चालाई एकीकृत दलमा रूपान्तरण गर्ने प्रयास भइराखेको छ। यसमा माओवादीका साथै एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, NSB र नेतृ विक्रमचन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टी CPN पनि समावेश हुने भएको छ। प्रचण्डले यो एकीकरणलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउन र क्रान्तिकारी उपलब्धिहरू जोगाउन आवश्यक भनेका छन्। जेनजी आन्दोलन जस्ता युवा आन्दोलनहरूले वाम दलहरूलाई राजनीतिक दबाब दिएको अवस्थामा यो एकीकरणले उनीहरूको अस्तित्व जोगाउने अपेक्षा गरिएको छ। नेतृत्वको विषय टुङ्गाउने जिम्मा माओवादी संयोजक प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ। तर एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले माओवादीसँगको एकीकरणप्रति सतर्कता अपनाउन आग्रह गरेका छन्। उनले यो कदमले दलको स्वतन्त्र छवि धमिलिन सक्ने चिन्ता व्यक्त गरेका छन्। एकीकृत समाजवादी र माओवादी बीच एकता भएमा खनाल र उनी निकट नेताहरू एमालेमा जाने भएछ। पार्टी एकीकरणको प्रक्रिया गएपछि खनाल पक्षका नेताहरू छलफलमा जुटेका छन्। महासचिव घनश्याम भूषालको नेतृत्वमा छलफलमा जुटेका हुन्। उनीहरूले पार्टीलाई पुनर्गठन गरेर लैजाने बताइरहेका छन्। अब माधव कुमार नेपाललाई भने निकै ठूलो तनाव सिर्जना भइराखेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि काठमाडौँबाट दिल्ली जान लागेका व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईलाई भारतीयले डिपोर्ट गरिदिने चेतावनी दिएपछि अन्तिम समयमा यात्रा रोक्नुपर्नेको पाइएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई गत सेप्टेम्बर 17 तारिक अर्थात् असोज 1 गते बुधबार अपराह्न 2:30 बजेको एयर इन्डियाको उडानबाट दिल्ली जाने तयारीमा थिए। तर भारतीय पक्षले त्यसको बिहानै उनलाई जसरी पनि रोक्नुपर्ने भन्दै अनुरोध पठाएको थियो। उनको अडान टिकटको प्रतिलिपि समेत पठाउँदै भारतीय पक्षले उनलाई संवेदनशील अवस्थामा दिल्ली जान नेपालले रोक्नुपर्ने बताएको थियो। यदि तपाईहरूले रोक्नु भएन भने हामीले उनलाई दिल्ली एयरपोर्टबाट फिर्ता पठाइदिनु पर्ने हुन्छ। त्यसो गर्दा दुवै देशलाई राम्रो हुँदैन, भारतीय पक्षको आग्रह थियो। त्यसैले तपाईहरूले त्यहीँ रोकिदिनु पर्यो। भारतीय अनुरोध परराष्ट्र हुँदै गृह मन्त्रालय पुग्यो, तर गृहका अधिकारीले उनलाई नेपालले विदेश जान प्रतिबन्ध लगाउने कुनै मनासिब कानुनी आधार नभएको हुँदा बिना आधार रोक्न अप्ठ्यारो हुने राय दिए। भर्खरै पदमा आएका गृहमन्त्री ओमप्रकाश अर्यालले पनि कानुनले मिल्छ भने रोक्ने हो, नत्र कसरी रोक्ने भनी प्रतिप्रश्न गरेका थिए। नेपाली अधिकारीहरूले दुर्गा प्रसाईको यात्रा रोक्ने अवस्था नभएको जनाउ दिएपछि भारतीय पक्षले नै उनी डिपोर्ट हुन सक्ने जोखिमबारे प्रसाई नजिकका मानिसलाई जानकारी दिएको थियो। त्यसपछि दुर्गा प्रसाई स्वयं अन्तिम समयमा यात्रा रद्द गरेका थिए। यद्यपि अनौपचारिक कुराकानीका क्रममा प्रसाईले आफू काठमाडौँ विमानस्थल हुँदै भारत जाने तयारीमा रहेको भन्ने सूचनाको खण्डन गरेका छन्। उनले आफू भारत जाँदा काठमाडौँ नभई अन्य रुटहरू प्रयोग गर्न थालेको बताए। मैले बागडोग्रा वा अरू विकल्पबाट दिल्ली जाने हो, काठमाडौँ मेरो नियमित रुट होइन, प्रसाईले अनौपचारिक छलफलका क्रममा भनेका छन्। जेनजी आन्दोलनको स्टेक होल्डरका रूपमा जङ्गी अड्डा लगायत निकायसँग छलफलमा रहेका दुर्गा प्रसाई नयाँ सरकारमा चाहेको जस्तो भूमिका नपाएको भन्दै क्रुद्ध बनेका छन्। उनले अहिलेको सरकार गठनमा पश्चिमा पक्षहरू सक्रिय देखिएको आरोप समेत लगाएका छन्। सरकार गठन लगायत विभिन्न निर्णयहरूमा अपारदर्शी खेलहरू भइरहेकाले छलफल गर्नु छ भन्दै दुर्गा प्रसाई भारतीय पक्षसँग कुरा गर्न उनी हवाई मार्गबाट दिल्ली जान खोजेका थिए, तर भारतीय संस्थापनले उचित रेस्पोन्स नगरेको प्रसङ्गबीच प्रसाई केही साता रोकिएका छन्। स्रोतका अनुसार केही दिन अगाडि उनी स्थलगत हुँदै दिल्ली पुगेका थिए, तर दिल्ली भ्रमण सोचे जस्तो नभएको र दिल्ली पुलिसको निगरानीमा पर्नु परेको प्रसाईले निकटहरूलाई बताएका थिए। काठमाडौँ स्थित भारतीय दूतावास स्रोतका अनुसार यो विषयमा आफूलाई थाहा नभएको भन्दै आधिकारिक प्रतिक्रिया दिन अस्वीकार गरेको पाइएको छ। तर यतिखेर भने दुर्गा प्रसाईले देशलाई नै ठप्प पारेर एक महिनाको लागि नेपाली जनताहरूले अब रासन पानी किनेर राख्न समेत आग्रह गरेका छन्। मेचीदेखि महाकालीसम्म अब बन्द गर्नुपर्ने उनको तयारी रहेको छ। पूर्वदेखि पश्चिमसम्मका अब यातायातहरू ठप्प पारेर देशमा नयाँ परिवर्तनको श्रृङ्खला अथवा राजसंस्था अपरिहार्य भन्दै उनले आन्दोलनको घोषणा गरिसकेका छन्, जसले आम जनतालाई त्रसित बनाएको छ।